भदौ 23 गते जेनजी आन्दोलनमा यदि सरकारी सम्पत्तिमाथि आक्रमण हुन्छ भने घुँडामुनि गोली चलाऊ भनेर आदेश दिने तत्कालीन काठमाडौँका सिडिओ पक्राउ परेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकपछि कार्की आयोगको सिफारिसमा पक्राउ पर्ने तेस्रो व्यक्ति हुन् तत्कालीन काठमाडौँका सिडिओ छवि रिजाल। छवि रिजाल काङ्ग्रेस, अझ त्यसमा पनि खास गरी रमेश लेखक नजिक मानिन्छन्, किनकि काठमाडौँको सिडिओ बन्नु अघि उनी लेखकको मन्त्रालयमा बसेर काम गरिसकेका व्यक्ति हुन्। मन्त्रालयको प्रशासन महाशाखाको प्रमुख हुँदै गर्दा पनि कर्मचारीहरूलाई अध्यागमन एवं आकर्षक कार्यालयमा पठाउँदा पेशागत आचरणको विपरीत काम गरेको आरोप उनीमाथि छ। अख्तियारले विशेष अदालतमा पठाएको विवरणमा गृह मन्त्रालयका तत्कालीन प्रशासन महाशाखा प्रमुख रिजालमाथि भ्रष्टाचारको आरोपमा अनुसन्धान भइरहेको उल्लेख गरेको छ। साथै उनी बाहेक पनि तत्कालीन गृहमन्त्री रमेश लेखकका निजी सचिव बद्री तिवारी, स्वकीय सचिव जनक भट्टराईसँगको सेटिङ, गृह सचिव गोकर्ण मणि दुवाडी एवं अन्तर्राष्ट्रिय विमानस्थल कार्यालय प्रमुख अध्यागमन अधिकृत तीर्थराज भट्टराईसँगको अस्वाभाविक गतिविधि र डायरी लगायतका विवरणमा नाम उल्लेख भएकाहरूमाथि अनुसन्धान भइरहेको छ। यो पुरानो मुद्दा भए पनि हाल भने उनी भदौ 23 को जेनजी आन्दोलनलाई दमन गर्न आदेश दिएको आरोपमा पक्राउ परेका हुन्। खैर, यो प्रकरणमा यसअघि नै ओली र लेखक पक्राउ परेर पनि प्रहरीको हिरासतमा छन्। ओलीलाई गैरकानुनी तौरले पक्राउ गरिएको भन्दै ओली पत्नी राधिका शाक्यले सर्वोच्चमा दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा हिजो सर्वोच्चले ओलीलाई रिहा गर्न अस्वीकार गरेको छ। साथै पक्राउ गर्नुको कारण पेश गर्न सरकारको नाममा आदेश पनि जारी गरेको छ। सर्वोच्चको यो आदेशसँगै अब ओली कम्तीमा पनि 5 दिन हिरासतमा बस्नुपर्ने पक्का भएको छ भने उनीमाथि यो मात्रै नभएर सम्पत्ति शुद्धिकरणको मुद्दामा समेत अनुसन्धान भइरहेकोले गर्दा हिरासत बसाइ लम्बिन सक्ने सम्भावना उच्च देखिन्छ। किनकि सम्पत्ति शुद्धिकरणको मुद्दामा 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने व्यवस्था छ। यस्तै काङ्ग्रेस नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकलाई पनि 5 दिने म्याद थप भएको छ। उनीमाथि पनि जेनजी आन्दोलनको दिन दमन गरेको आरोपमा छानबिन थालिएको छ भने उनको पनि गृहमन्त्री हुँदै गर्दा भिजिट भिसा काण्डमा भ्रष्टाचार गरेको आरोप छ। यस्तै नाबालिकालाई संशोधन गरेको आरोपमा पक्राउ परेकी नेकपा एमालेकी लुम्बिनी प्रदेश सभा सदस्य रेखा शर्मालाई पनि अनुसन्धान गर्नको लागि भनेर 3 दिनको म्याद थप गरिएको छ। यस्तै बलात्कार र भ्रूण हत्याको आरोपमा पक्राउ गर्न खोजिएको एमालेका अर्का नेता महेश बस्नेत विरुद्ध भने अदालतले पक्राउ पूर्जी जारी गर्न अस्वीकार गरेको छ। किनकि उनी विरुद्धको मुद्दा अलरेडी उच्च अदालतमा विचाराधीन रहेकोले गर्दा उनी विरुद्ध भने पक्राउ पूर्जी जारी नभएको हो। खैर, काठमाडौँको जेनजी भदौ 23 को जेनजी आन्दोलनमा ओली र लेखकलाई पहिले पक्राउ गरे पनि सबैभन्दा मुख्य कडी भनेको छवि रिजाल हुन्। किनकि उनी काठमाडौँको तत्कालीन सिडिओ थियो। उनले नै त्यहाँ निषेधाज्ञा लगाउनेदेखि लिएर सबै त्यहाँको शान्ति सुरक्षाको लिडको प्रमुख भूमिकामा रिजाल नै थिए। र रिजाललाई तत्कालै जब जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन भइसकेपछि अन्तरिम सरकार आएपछि उनी काठमाडौँको सिडिओबाट विमुख भइसकेका थिए भने उनले अदालतमा दिएको लिखित आदेशमा भने उनले आफूले गोली चलाउने आदेश नदिएको भनेर त्यहाँ उनले चाहिँ स्पष्ट रूपमा चाहिँ बयान दिएका छन् र गोली चलाउनको लागि आफूले माथिल्लो निकायका उच्च पदाधिकारीसँग छलफल गरेको र यो पछि मात्र त्यो आदेश भएको भनेर उनले स्वीकार गरेका छन्। बाँकी अब ती उच्च पदाधिकारी को हो भन्ने कुरा उनी पक्राउ परिसकेका छन्, छानबिनपछि खुल्ने नै छ। खैर, अहिले नेपाल सरकारले खास गरिकन नयाँ बनेको सरकार, अझ त्यसमा पनि गृहमन्त्री सुदन गुरुङले दिनमा एकजना भिभिआइपीहरूलाई पक्राउ गर्ने एउटा प्याटर्न जस्तै बनाएका छन्। उनले हरेक दिन एक न एकजनालाई पक्राउ गर्दै यो 100 दिनसम्म सुशासन भनेको के हो भन्ने कुरा नेपाली जनतालाई देखाउँछु भनेर कसम खाएको देखिन्छ। खैर, गृह मन्त्रालयको यो कार्यको लागि सफलताको शुभकामना छ। साथसाथै अब भदौ 23लाई मात्रै टार्गेट गर्दै जाने भन्दा पनि भदौ 24लाई पनि त्यहाँ जसरी यो विध्वंस जसरी भयो, जुन तरिकाले चाहिँ देशको सार्वजनिक सम्पत्तिहरू जल्यो, ती व्यक्तिहरूमाथि पनि यदि कसैले गलत गरेको छ भने त्यो चाहे राजसभाभित्रकै होस्, चाहे अहिले मन्त्रीमण्डलभित्रकै होस्, चाहे सांसद भइसकेका व्यक्तिहरू मात्रै किन होस्, उनीहरूलाई पनि कानुनको दायरामा भने पक्कै ल्याउनुपर्छ। किनभने यसरी एकपक्षीय मात्रै कारबाही गर्दै गयो भने फेरि यो सरकारको पनि दिगो भविष्य देखिँदैन। किनकि देशमा कानुन र संविधान, न्याय भन्ने कुरा सबैलाई बराबर हुनुपर्छ। त्यस कारणले गर्दाखेरि गलत गर्ने जोसुकै होस्, चाहे आफ्नो भित्रको होस् चाहे बाहिरको होस्, सबैलाई कारबाही गर्ने ल्याकत यो सरकारले, यो गृह मन्त्रालयले राख्नै पर्छ। किनकि यसो गर्न सकेन भने हिजोको र आजकोमा खासै फरक देखिँदैन। तर हामी सबैको चाहना भनेको चाहिँ देश भ्रष्टाचार मुक्त हुनुपर्छ, भ्रष्टाचारीहरूबाट मुक्त हुनुपर्छ, भ्रष्टाचार सँगसँगै भ्रष्टाचारीहरूबाट पनि मुक्त हुनुपर्छ। किनभने यो देशमा तह तहमा, तब्का तब्कामा भ्रष्टाचारै भ्रष्टाचार, भ्रष्टाचारी नै भ्रष्टाचारीहरूले भरिएको देश हो। पिउनदेखि हाकिमसम्म, होइन, वडा अध्यक्षदेखि प्रधानमन्त्रीसम्म जताततै भ्रष्टाचारको जालोले बुनिएको देश हो। त्यसकारणले यति धेरै भ्रष्टाचारको जन्जालले गिजोलिएको यो देशलाई तत्कालै सफा गर्न त सजिलो छैन, तर यो सरकारले एकदमै सही तरिकाले काम गर्ने हो भने यो 5 वर्षभित्रमा देशलाई भ्रष्टाचार मुक्त बनाउन पक्कै पनि सकिन्छ। किनकि अहिले सरकार मेजोरिटीको छ, यो सरकारलाई कसैले ढाल कि अथवा केही गर्देला कि अथवा गठबन्धनको डर अथवा अर्को दलसँग मिलिदेला कि भन्ने डर छैन। विपक्षीहरू जम्मै मिल्दा पनि जम्मा 93 सिट मात्रै छ। त्यस कारणले गर्दाखेरि केही पनि गर्न सक्दैन। मैले भन्न खोजेको राम्रो काम गर्दाखेरि यो विपक्षीहरूले जतिसुकै विरोध गरे पनि, विपक्षी दल या विपक्षी नेताहरूले जति नै विरोध गरे पनि केही हुनेवाला छैन। त्यस कारणले सही काम गर्यो भने जनताको साथ पक्कै पनि हुनेछ। खैर, एमाले अहिले आफ्ना नेताहरूको पक्राउ विरुद्ध सडक आन्दोलन पनि गरिरहेको छ। धेरै ठाउँमा झडप पनि भइरहेको छ। तर विशेष गरिकन एमालेका नेताहरूले पनि विधि अनुसार चल्नु, आफूलाई विधि अनुसार चलाउनु पर्छ भन्ने हो। खैर, अब भोलिको पक्राउ पर्छ त्यो पनि हेर्न बाँकी छ। आजको लागि यति नै।